महिलाहरू चाहिँ यसरी होइन, त्यो पनि राति राति बिचरा यो अङ्कलको सबै बिजोग पारेर सम्पत्तिहरू लिएर त्यो पेन्सन पट्टा यताउता सबै लिएर भागेर गइदिएछ।
उहाँले चाहिँ म मेरो श्रीमानसँग बस्दै बस्दैन, यो बुढोसँग बस्दै बस्दैन भनेर तपाईँलाई भन्दा तपाईँले त्यतिखेर केही प्रश्नहरू राख्नु भएन, जस्तो किन नबस्ने, कारण के त, कतै तपाईँको श्रीमानले यातना दिएर हो कि, कारण के हो, तपाईँ नबस्नुको कारण के त, बस्दैन भन्नुको कारण के भनेर सोध्नुभयो?
मैले सोधेको होइन, उहाँले अब उहाँका त आफ्ना खालका कुरा हुन्छन्, मलाई यो पेन्सन यो पछि 10-15 हजार नै मलाई के हुन्छ, अलिकति राम्रो खालको केटा भएपछि त जाने हो भन्ने।
हजुर
50 वर्षको आइमाईहरूको त त्यो छ, फलानाको जस्तो यो जस्तो ऊ जस्तो, त्यो एउटा समस्या।
हजुर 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 हजुर
अनि दोस्रो कुरा अहिले चाहिँ अब महिलाहरूलाई पहिलाभन्दा त अहिले धेरै स्वतन्त्रता छ नि त, यसलाई चाहिँ हामी महिलाहरूले ठिक ढङ्गले प्रयोग गर्न सकिरहेको छैनौँ कि।
एकदम हजुर
महिलाहरूको पक्षमा वकालत गर्न बोल्नको लागि एकदमै धेरै गाह्रो भएको छ। ए फलाना यस्तो छ, तिमीहरू के महिलाहरूको लागि हिँड्छौ, के बोल्छौ, यिनीहरूलाई फ्रिडम दियो, यति स्वतन्त्रता दियो भने पनि यसरी दुरुपयोग हुन्छ है भनेर अब सबैजनाले भन्छ कि यताउता आज 15-20 दिन भयो होला, 12-15 दिन कति दिन भयो यताउता हिँडेर गइसक्नु छैन।
हजुर।
अङ्कललाई यति बिजोग पारेर जानु भएको छ होइन, फर्केर त उहाँले एक्सेप्ट गर्नुहुन्न, नगर्नु पनि होस्, उहाँको चाहिँ त्यो सबै डकुमेन्टहरू दिनुभयो भने उहाँ यति बाटो हेर्नु त, त्यो विवाह दर्तादेखि नागरिकता अनि यहाँ भएको त्यो दुवैजनाको फोटोहरू यी सबै लानुको कारण चाहिँ अब यो बुढो मान्छेलाई छोराछोरीले पनि त्यति हेर्दैन, अब अरूले पनि सपोर्ट गर्दैन, यो भरे भोलि कहिले मरेको बेला मरिसकेपछि यो चाहिँ मैले लिन पाउँछु। अब
पुण्य अङ्कलको यो दशा यो स्थितिमा आएर उहाँले दुःख पाइरहनु भएको छ। जुन मैले पनि सुनेअनुसार हामी एउटै घरमा बस्छौँ, आन्टीले अब सबै कुराहरू सामानहरूदेखि सबै कुरा बोकेर हिँड्नु पऱ्यो, तर यो एकदमै गलत भइरहेको छ।
कतिपटक मेरै कोठामा पनि आएर मोबाइल देऊ म फोन गर्छु भनेर भने कसलाई भनेर मेरो दाइ को भन्ने, अनि जब एउटै नम्बरमा ऊ पटक पटक गरिराखेपछि चाहिँ कोसँग गर्दो रहेछ भनेको त्यो चाहिँ गुरुसँग गर्दो रहेछ क्या, ज्योतिषसँग। जब अस्ति गइसकेपछि त्यो नम्बर मैले राखिरहेको थिएँ अनि गुरु रहेछ, अनि उसलाई चाहिँ म अर्कोतिर जानलाई ठिक छ कि छैन यस्तो यस्तो भन्दो रहेछ कि उसले।
ए हजुर, भनेपछि ज्योतिषले उहाँलाई चाहिँ बाटोहरू देखाउने। दर्शकवृन्द नमस्कार, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, आज म मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 3 को गट्ठाघर भन्ने ठाउँमा आएको छु र यसभन्दा अगाडि तपाईँले हेरिसक्नु भएको छ यो ठाउँको नाम लिने बित्तिकै 60 वर्षीय श्रीमानलाई बिचल्लीमा पारेर 49 वर्षीय सिर्जना पौडेल भन्ने ती महिला श्रीमानका महत्त्वपूर्ण कागजात, एटिएम, नागरिकता लगायत उहाँको रकम 3 लाख रुपियाँ रकम र 4-5 तोला गरगहना लिएर परपुरुषसँग फरार भएको गुनासो तपाईँले सुनिसक्नु भएको छ। अब हामी छरछिमेकीसँग कुराकानी गर्छौँ, आखिर के हो यसको यथार्थ, के थियो तिनको बानी बेहोरा भन्ने विषयलाई लिएर छरछिमेकीसँगका कुराकानी स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो शशि रोका, मेरो घर चाहिँ भोजपुर होइन, म राष्ट्रिय परीक्षा बोर्डको कर्मचारी हो।
ए
अनि मेरो चाहिँ अगाडि पसल पनि छ।
हजुर
अनि अलिअलि अब यो महिलाहरू यताउता राजनीतिमा नै आबद्ध छु होइन।
ए ए ए
अनि म चाहिँ यहाँ दुई घर पछाडि बस्छु।
हजुर
अङ्कल चाहिँ सोलुको हुनुहुँदो रहेछ, 3-4 वर्ष जति भयो हामी यहाँ सँगै अङ्कल आन्टीहरूको सबै कुरा थाहा भएको, एकदमै राम्रो होइन। अङ्कलले एकदमै राम्रो गरेर अघि अङ्कलले पनि भनिसक्नुभयो, यहाँहरू सबैजनाले नै भनिसक्नुभयो, एकदम राम्रो गरेर उहाँलाई पाल्नु भएको थियो अङ्कलले होइन।
हजुर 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 हजुर
अब अहिले चाहिँ विभिन्न श्रीमान श्रीमतीहरूको विभिन्न घटना हुन्छ, त्यसको बिचमा नपरौँ होइन। अब अलिकति यङ खालको मान्छे भए तपाईँहरूसँग पनि यो कुरा गर्दैनथ्यौँ, तर अङ्कल 60-65 वर्षको हाम्रो बुवा जस्तो मान्छे होइन।
हो
अनि त्यो आन्टीले चाहिँ उहाँको पनि सेकेन्ड म्यारिज हो, पहिलो विवाहबाट चाहिँ श्रीमती मरेर अनि उहाँलाई आफन्तहरूले 2-3 वर्षपछि ल यो उहाँ पनि डिभोर्स भएर एक्लै बसिराख्नु भएको रहेछ।
यता हो
अनि त्यसपछि अङ्कललाई अब छोराछोरी सबैजना मिलेर बिहे गरिदिएको होइन। यो कहानी चाहिँ अब अगाडि दुवैजनाले भन्नुभएको थियो।
हजुर
अनि उहाँलाई चाहिँ एकदमै राम्रो गरेर पालेको, यति हुँदा हुँदै पनि महिलाहरू चाहिँ यसरी होइन, त्यो पनि राति राति बिचरा यो अङ्कलको सबै बिजोग पारेर सम्पत्तिहरू लिएर त्यो पेन्सन पट्टा यताउता सबै लिएर भागेर गइदिएछ।
पहिलो अब हामीलाई हेर यत्रो बुढीहरू भएर पनि हिँड्छ नि, आइमाईहरूको त भर छैन यहाँ सबैतिर होइन, सबैजनाले भन्ने नि त्यही होइन।
हो हो हो।
अनि त्यो
भने तपाईँहरूलाई पनि तपाईँको श्रीमानले हेर्ने दृष्टिकोण अलि फरक हुने भयो।
हो नि, फरक हुन्छ सबैले।
अब जस्तो 49 वर्षको उमेरमा त जाँदा रहेछन्, तिम्रो के भर भन्ने हुने भयो।
त्यही त 50 वर्षको आइमाईहरूको त त्यो छ, फलानाको जस्तो, यो जस्तो, ऊ जस्तो, त्यो एउटा समस्या।
हजुर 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 हजुर
अनि दोस्रो कुरा अहिले चाहिँ अब महिलाहरूलाई पहिलाभन्दा त अहिले धेरै स्वतन्त्रता छ नि त, यसलाई चाहिँ हामी महिलाहरूले ठिक ढङ्गले प्रयोग गर्न सकिरहेको छैनौँ कि।
एकदम हजुर
अहिले 30% महिलाहरूमा चाहिँ के समस्या छ भने आफ्नो हस्बेन्डलाई अथवा आफ्नो घर परिवार राम्ररी नहेर्ने होइन। पहिला अब पढाउँदै पढाउँदैनन्थे छोरीहरूलाई है, हाम्रो मम्मीहरूले पढ्न पाउनु भएन, हजुरआमाहरूले पढ्न पाउनु भएन, त्यो कारणले चाहिँ हाम्रो ड्याडीहरूले अथवा पुरुष प्रधान समाजमा चाहिँ महिलाहरू धेरै हेपिएको थिए।
हजुर हजुर अभियसली
अहिले चाहिँ अब सबैजनाले पढाउने, जागिर खान दिने, महिलाहरूलाई चाहिँ फ्रिडम दिएको छ होइन।
हजुर
त्यसले तपाईँको आम रूपमा हेर्दा 30-40% महिलाहरू चाहिँ आफू क्यापेबल भयो भने त उसले आफ्नो परिवारलाई सपोर्ट गर्छ, छोराछोरी, त्यसले गर्दा समाजलाई, राष्ट्रलाई, त्यो त राम्रो पोइन्ट हो नि त। यसलाई चाहिँ अब यी 50 वर्ष जुन महिला छिन् त्यस्तै खालको महिलाहरू अहिले समाजमा धेरै बढेका छन्, अझ सहर बजारमा त यो धेरै विकृति छ।
हजुर हजुर
यसले गर्दा चाहिँ हामीलाई एकदम अप्ठ्यारो भएको छ कि महिलाहरूको पक्षमा वकालत गर्न, बोल्नको लागि एकदमै धेरै गाह्रो भएको छ। ए फलाना यस्तो छ, तिमीहरू के महिलाहरूको लागि हिँड्छौ, के बोल्छौ, यिनीहरूलाई फ्रिडम दियो, यति स्वतन्त्रता दियो भने पनि यसरी दुरुपयोग हुन्छ है भनेर अब सबैजनाले भन्छ कि यताउता आज 15-20 दिन भयो होला, 12-15 दिन कति दिन भयो, यताउता हिँडेर गइसक्नु छैन।
हजुर।
अनि उहाँले
यहाँ टोलमा अब महिलाहरूलाई हेर्ने दृष्टिकोण नै फरक भइसकेको छ।
हो एकदम फरक।
हजुर।
अनि झन् म चाहिँ अब यताउता बोल्छु होइन, हाम्रो दिदीहरू पनि बोल्नुहुन्छ।
तपाईँ अब महिला अधिकार कर्मी होइन, विभिन्न अब महिलाहरूको लागि लड्ने, अब किन हेरिस् भन्ने एउटा होइन।
हो, अनि जसले पनि क्वेसन उठाइदिने,
हजुर
हो त्यो खालको भएर चाहिँ एकदमै अप्ठ्यारो। अनि यो दिदीको पहिला बिचमा पनि 2 वर्ष अगाडि त्यस्तै घटना भएको थियो, अब अङ्कलले ल्याउनु भयो, राख्नुभयो होइन, अनि पछि सम्झाइ पनि दिउँ त्यस्तो नगर्नु यहाँ त्यहाँ भनेर सम्झायौँ। तर उहाँ चाहिँ सायद बस्नुहुन्न थियो भन्ने चाहिँ हामीलाई थाहा थियो। उहाँको क्यारेक्टरहरू यताउता अलिकति केटाहरूसँग फोन गर्ने, अङ्कल यहाँबाट ठ्याक्क निस्किनुहुन्छ, निस्केपछि विभिन्न एक्टिभिटिज उहाँले देखाउनुहुन्थ्यो होइन, फेसबुकमा हेर्ने।
हजुर
अनि म मेरो पनि कतिपटक मोबाइल माग्ने, फोन गर्ने, अनि मैले यो एउटै मान्छेसँग यसले किन कुरा गरिरहेको छ भनेर त्यो नम्बर पनि मैले राखेको थिएँ होइन।
हजुर हजुर
अनि राखिदिएर अस्ति जब गइन्, अनि तर मैले बिचमा अङ्कललाई सचेत चाहिँ गराएको थिएँ, यो आन्टीको अलिकति चालामाला ठिक छैन, आफू सचेत रहनु है। अब यो ती साना साना कुरा जुन अघि अङ्कलले भन्नुभयो नि त थाहा रहेछ यताउता भनिदिने कुरा नै अप्ठ्यारो हुन्छ। कस्तो उहाँलाई त बुढाबुढी मिलेर गरेर खाइरहेछन्, फेरि जब अङ्कल आन्टी सँगै हुनुहुन्छ त्यति बेला एकदम अङ्कललाई राम्रो गर्ने कि, अनि यो अङ्कललाई त थाहै छैन, एक खालको भ्रममै हुनुहुन्थ्यो, यो मेरो बुढी त एकदमै राम्रो छ, ज्ञानी छ भने जस्तो के देख्दा चाहिँ देखिँदा चाहिँ उहाँको अगाडि चाहिँ। तर जब उहाँ हुनुहुन्न नभएपछि यताउता सबै कुरा गर्ने, अनि मैले उहाँलाई राखेर 2-3 पटक कुरा पनि गरेको थिएँ, उहाँलाई मात्रै त्यो दिदीलाई मात्रै राखेर तपाईँको के छ, कोही केटा छ, कोही यताउता छ, अनि म तर यो बुढोसँग त बस्दिनँ चाहिँ भन्ने होइन, अगाडि बस्दिनँ चाहिँ भनेर भन्थ्यो।
हजुर हजुर। त्यतिखेर तपाईँलाई पनि भनिरहेको थिएँ। हजुर हजुर।
अनि तपाईँको यो प्लस पोइन्ट छ हेर्नु, तपाईँ अब कहाँ जाने त, उमेर पनि छैन, तपाईँको कसैलाई साथ सपोर्ट गर्दैन, अनि उहाँको त पेन्सन छ, यताउता छ, सबै यस्तो राम्रो गरेर राखेको छ भन्दाखेरि चुप लागेर बस्ने होइन। उहाँको मन चाहिँ अलिकति तुलबुल तुलबुल भइरहेको थियो होइन। अब अलिकति क्यारेक्टरमा अब त्यस आक्षेप त के लाउनु, तर अलिक राम्रो खालको चाहिँ हुनुहुन्न थियो है, त्यो थियो। अब उहाँलाई चाहिँ अब अहिले यो तपाईँको क्राइम टिभी मार्फत चाहिँ मैले के भन्छु भने अङ्कललाई यति बिजोग पारेर जानु भएको छ होइन, फर्केर त उहाँले एक्सेप्ट गर्नुहुन्न, नगर्नु पनि होस्, उहाँको चाहिँ त्यो सबै डकुमेन्टहरू दिनुभयो भने उहाँ यति बाठो हेर्नु त, त्यो विवाह दर्तादेखि नागरिकता अनि यहाँ भएको त्यो दुवैजनाको फोटोहरू यी सबै लानुको कारण चाहिँ अब यो बुढो मान्छेलाई छोराछोरीले पनि त्यति हेर्दैन, अब अरूले पनि सपोर्ट गर्दैन, यो भरे भोलि कहिले मरेको बेला मरिसकेपछि यो चाहिँ मैले लिन पाउँछु, अब पहिलो हक त श्रीमतीको हक दाबी गर्न पाउँछु भनेर त्यति दिमाग चल्छ कि, त्यति फास्ट छ, एकदम बाठी छ होइन त्यस्तो मामिलामा।
अधिकार हक दाबी गर्न पाउँछु भनेर। हजुर हजुर हजुर।
अनि उहाँलाई त्यो भएर यो सबै कहाँ लगेर लुकाएको छ कि अब त्यही बुढोलाई अब कोसँग गएको जान चाहिँ यो गएकै छ होइन, मलाई चाहिँ जहाँसम्म त्यो लाग्छ
तपाईँको आशंका पहिला पनि एक्टिभिटीहरू अलि फरक देख्दाखेरि र परपुरुषसँगै गा होला भन्ने तपाईँको आशंका छ।
हो, अब मलाई चाहिँ एकदम गएकै छ, त्यो गएकै छ होइन।
हजुर हजुर हजुर।
उहाँ माइतीमा मैले पनि
जस्तो तपाईँले एउटा कुरा बिचमा तपाईँले भन्नुभयो, मैले बिचमा चाहिँ सम्झाएँ उहाँलाई, तपाईँको कुनै केटा छ भनेर मैले सम्झाउन खोज्दा उहाँले चाहिँ म मेरो श्रीमानसँग बस्दै बस्दैन, यो बुढोसँग बस्दै बस्दैन भनेर तपाईँलाई भन्दा तपाईँले त्यतिखेर केही प्रश्नहरू राख्नु भएन, जस्तो किन नबस्ने, कारण के त, कतै तपाईँको श्रीमानले यातना दिएर हो कि, कारण के हो, तपाईँ नबस्नुको कारण के त, बस्दैन भन्नुको कारण के भनेर सोध्नुभयो?
मैले सोधेको होइन, उहाँले अब उहाँका त आफ्ना खालका कुरा हुन्छन्, मलाई यो पेन्सन यो पछि 10-15 हजारले मलाई के हुन्छ, अलिकति राम्रो खालको केटा भएपछि त जाने हो भन्ने।
हजुर हजुर।
अनि सबै म सम्झाइदिन्थेँ नि त उहाँलाई, भोलि सबै खालको पुरुषहरू एउटै हुँदैन, तपाईँलाई त अब केही स्याहार सुसार यताउता केही पनि गर्नु पर्दैन, राम्रै छ त, सोलुमा हुँदा पनि घर जग्गा सबै छ, अङ्कलले सबै तपाईँको नाममा गरिदिएको छ, अनि पेन्सन हुन्छ, यही राम्रो छ भन्दा फेरि चुपचाप लाग्ने होइन, फेरि चुपचाप लाग्ने।
ए भनेपछि तपाईँलाई यो पेन्सनले केही हुँदैन, अलि राम्रो खोज्छु भन्ने त्यतिसम्मको आँट थियो 49 वर्षीय ती महिलाको।
हो, उहाँको थियो होइन।
ए हजुर हजुर
अनि मैले चाहिँ फेरि अलिकति म चाहिँ कस्तो टाइपको छु भने देख्यो भने भनिहाल्ने होइन।
हजुर हजुर हजुर।
अनि त्यो भएर मैले अनि मेरोबाट ठ्याक्क कहीँ भेट्यो भने मोबाइल देऊ देऊ होइन, अनि कतिपटक मेरै कोठामा पनि आएर मोबाइल देऊ म फोन गर्छु भनेर भने कसलाई भन्नु, मेरो दाइ को भन्ने। अनि जब एउटै नम्बरमा ऊ पटक पटक गरिराखेपछि चाहिँ कोसँग गर्दो रहेछ भनेको त्यो चाहिँ गुरुसँग गर्दो रहेछ क्या, ज्योतिषसँग। जब अस्ति गइसकेपछि त्यो नम्बर मैले राखिरहेको थिएँ, अनि गुरु रहेछ, अनि उसलाई चाहिँ म अर्कोतिर जानलाई ठिक छ कि छैन यस्तो यस्तो भन्दो रहेछ कि उसले।
ए हजुर, भनेपछि ज्योतिषले उहाँलाई चाहिँ बाटोहरू देखाउने ज्योतिष रहेछन्।
बिचरा देखाउने त नभनौँ होइन, उहाँलाई चाहिँ सोध्दो रहेछ, सोधेपछि त अब गुरु हो, अनि उसको छ होइन।
ए त्यो नम्बर छ तपाईँसँग?
अनि दिन दशा यसो हेर्देऊ उसो गरिदेऊ भनेर भन्दो रहेछ कि उसले। अनि उसले पनि त्यो गुरुबाले पनि होइन त यस्तो नगर भनेर त उहाँले पनि सम्झाउनु भएको रहेछ। मैले कुरा गरेको थिएँ उहाँसँग। अनि यो दिदी जान चाहिँ गएकै छ यो आन्टी होइन, अब कोसँग गएको छ, जान चाहिँ गएको छ। अब हाम्रो चाहिँ कुरा अब यो अङ्कलको त्यो कागजपत्रहरू सबै कुरा दियो भने सजिलो हुन्थ्यो। अब पेन्सन पट्टा त्यो जस्तो कानुनी रूपमा पनि श्रीमती भइसकेपछि कि त डिभोर्स होइन कि केही भइसकेपछि मात्रै उसको नाम त्यहाँबाट हटाउनलाई सजिलो हुन्छ कि।
हो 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 हो
अब भने जस्तो ए गइदियो हिँड्दियो, अब हामी चाहिँ रोकौँ भन्दा एउटा निवेदनको भरमा रोकिँदैन होइन, अब कानुनी कुराहरू त अप्ठ्यारो हुन्छ नि त।
हो हो
अनि त्यो गरिदियो भने उसलाई किन त्यो बाटो दिने होइन, यति दुःख दिएको छ, यति पीडा दिएको छ, यस्तो राम्रो गरेर राख्दा राख्दै पनि यति पीडा दिएको छ, अनि त्यो डकुमेन्टहरू चाहिँ दिएर अब ऊ जहाँ गएको हो जाओस् होइन, त्यही भन्न चाहन्छु।
हजुर। अवश्य पनि तपाईँ छरछिमेकी एउटा महिला अधिकारकर्मी पनि र तपाईँ स्वयं पनि एउटा सरकारी जागिरी होइन, त्यो कारणले गर्दाखेरि तपाईँ स्वयं पनि उदाहरण हो। तपाईँले भने जस्तो अघि पहिला चाहिँ दमन गरिन्थ्यो महिलाहरूलाई, अहिले तपाईँ स्वयं पनि त महिला हुनुहुन्छ, सरकारी जागिरी गरिरहनु भएको छ, उच्च उच्च ओहदामा पुग्नु भएको छ महिलाहरू होइन। अब त अति नै गाह्रो भयो कि धेरै नै छुट भएको जस्तो पनि भयो होइन। अब कानुन पनि अब यो जस्तो महिला पुरुषले अर्को विवाह गर्यो भने अब उहाँहरूलाई बहुविवाह लाग्छ, अब श्रीमतीले अर्को विवाह गर्दा कुनै कानुनै छैन, अब मन लाग्यो गयो सिद्धियो होइन। यो एकदमै गाह्रो कि अब उहाँको लेनदेन त एउटा भयो, सजाय दिने कुनै बाटै छैन।
छैन।
अब उहाँले लेनदेन गर्नुहुन्छ, पैसा दिनुहुन्छ, सकिहाल्यो होइन। तर उहाँलाई चाहिँ यति गाह्रो भइराखेको छ। हजुर हजुर
सबैभन्दा ठुलो कुरा त नि परिवारमा अब त्यो बुझ्ने मान्छेको लागि त होइन, परिवारभन्दा महत्त्वपूर्ण कुरा अरू कुनै हुँदै सक्दैन।
हजुर
अब अहिले अङ्कललाई हामी उहाँको दुःख सुख सबै कुरामा त साथ दिन सक्दैनौँ नि होइन, अब यसो के छ कसो छ यही सपोर्ट गरिदिने हो।
हजुर
तर त्यो महिलाहरूले चाहिँ एकदमै बुझ्नुपर्छ कि घरबार भनेको साँच्चीकै घर बनाउन, घर भनेको त एउटा मन्दिर हो नि।
हो हो हजुर
श्रीमान पनि बाहिरबाट आउँदा चाहिँ कम्तीमा त्यो सबै बाहिरको दिनभरिको काम थकान पीडाहरू ट्याक्क बिर्सिने ठाउँ भनेको घर हो कि, त्यसलाई चाहिँ मन्दिर जस्तो बनाइदिने त एउटा महिलाले हो नि त होइन, छोराछोरी सबैलाई म्यानेज गरिदिने, भाइ बहिनी।
हो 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 हजुर
तर अहिले चाहिँ अब हामी महिलाहरूमा अलिकति बढी स्वतन्त्रता को नाममा चाहिँ अलिक बढी नै फ्रिडम खोजेर यसलाई चाहिँ दुरुपयोग गर्दा वास्तवमा आफैलाई पीडा हुन्छ, आफ्नै परिवार बिग्रिन्छ नि, अरूको त हुँदैन नि।
हो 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 हो
तर अब राम्रो हुँदा यसको राम्रो पक्षहरू पनि छ होइन, राम्रो पक्षहरू पनि छ, पढे लेखेका छन्, आफै जागिर खाने, आफू क्यापेबल भइसकेपछि होइन, त्यसलाई परिवारलाई अघि मैले भने समाजलाई होइन, घर परिवार सबैलाई सपोर्ट हुन्छ नि त।
हजुर हो हो
यसलाई चाहिँ सही सदुपयोग गर्नुहोस् आम महिला साथीहरूले होइन। अब यो 50 वर्ष हाम्रो सृजना पौडेल आन्टी जस्तो सबैजना नहुन् है, यहाँबाट चाहिँ केही लेसन यो क्राइम टिभी हेरेर उहाँलाई एउटा खोज्ने पाटो छँदैछ होइन।
हो हो हो
अनि उहाँले सजाय पाउने त एउटा बेइज्जती पनि त एउटा ठुलो सजाय हो नि त।
हो ठुलो सजाय समाजले कुन दृष्टिकोणले हेर्छ भोलि होइन।
मान्छे पैसा
अब उहाँ यो टोलमा आउनुभयो नि यहाँ लखेट्छन्, अघि भनिसक्नुभयो होइन।
हो नि, हो पैसा भनेको त आज कमाइन्छ भोलि सकिन्छ होइन, भोलि सकिएको दिन पनि फेरि कमाइन्छ, तर इज्जत भन्ने कुरा त्यस्तो हुँदैन, आउँदैन होइन, पैसाले पनि किन्न सकिँदैन।
हजुर आउँदैन हजुर हजुर हजुर
त्यही भएर यो क्राइम टिभी तपाईँको टिभीबाट चाहिँ एउटा लेसन के पनि होस् भने हामी महिलाहरू चाहिँ यी पाएका हामीले अहिले पाएका जुन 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 अधिकार हुन्छन् तिनीहरूलाई चाहिँ सही सदुपयोग गरेर एउटा परिवारलाई, हामीले एउटा समाजलाई, राष्ट्रलाई चाहिँ एउटा योगदान दिन सकौँ र उहाँबाट लेसन चाहिँ यस्तो खालको महिलाहरूलाई चाहिँ तपाईँ हामीले पनि कहीँ भेट्यो भने पिट्दा पनि हुन्छ है।
अवश्य पनि हजुरको यो सुझावका लागि एकदमै धन्यवाद।
हस्
साथै आज जुन 60 वर्षीय वृद्धका लागि, वृद्ध बुवाका लागि जुन यो आवाज उठाइदिनु भयो, हस् धन्यवाद। हस्।
हस् हस् हस्।
हजुर नमस्ते, मेरो नाम चाहिँ कृष्ण श्रेष्ठ। म चाहिँ यहाँ गट्ठाघर वडा नम्बर 3बाट, मध्यपूर्व नगरपालिका 3बाट। हामी चाहिँ अहिले मेन भनेको धेरै यो समाजमा घटिरहेको, दिनानुदिन घटिरहेको विभिन्न प्रकारका समस्याहरू, घरराइसी प्रब्लमहरूको विषयमा आज हाम्रो एउटा टोलमा नि यो घटना घटेको कारणले गर्दा म पनि आज एउटा यही समाजमा बस्ने एउटा नागरिक भएको कारणले गर्दा बोल्न बाध्य भएर बोल्दैछु। जुन हाम्रो यो अङ्कलको, जुन हाम्रो पुण्य अङ्कलको जुन घटना घट्यो अहिले, सृजना पौडेल आन्टीले जुन स्थितिमा ल्याएर छोडेर जानुभयो, अङ्कलको बिचल्ली बनाएर जानुभयो, यसको हिसाबले गर्दाखेरि तपाईँको हामी अब पुरुष प्रधान देश, पुरुष प्रधान देश भनेर भन्छौँ, तर अहिले चाहिँ प्राय भनेको यो स्थितिमा आएर चाहिँ प्राय पुरुषहरू नै शोषणमा परिरहेका छन्। महिलाहरूले जुन हामीले सरकारले महिलाहरूलाई दिने स्वतन्त्र जुन दिनदेखि बाँडियो, दिन थालियो, त्यसपछि महिलाहरूले अब कुन कदमले कुन हिसाबले सोच्नुभयो त्यो त उहाँहरूको सोचाइमा भर पर्छ। तर उहाँहरूले जे सोचे पनि आफ्नो फ्यामिलीलाई कसरी सम्हाल्ने त्योतिर लाग्नुको सट्टा उहाँहरू चाहिँ गलत नियतले गलत ठाउँ बाटोतिर लाग्नुभएको कारणले गर्दाखेरि आज हाम्रो अङ्कलको जुन हजुरहरूले उ गर्नुहुन्छ पुण्य अङ्कलको यो दशा यो स्थितिमा आएर उहाँले दुःख पाइरहनु भएको छ। जुन मैले पनि सुनेअनुसार हामी एउटै घरमा बस्छौँ, आन्टीले अब सबै कुराहरू सामानहरूदेखि सबै कुरा बोकेर हिँड्नु पऱ्यो, तर यो एकदमै गलत भइरहेको छ। यसमा चाहिँ सरकारको ध्यान जाओस्, जो निकायहरू छन् उहाँहरूको ध्यान जाओस् र अङ्कललाई पनि अब किनभने पुरुष प्रधान देश भनेर भन्न त भन्छौँ हामीले, हामीलाई पुरुषले यस्तो गर्यो उस्तो गर्यो भनेर हामीले हरेक महिलाकोबाट सुनेका छौँ, तर हामी पुरुषको सुन्ने चाहिँ कसले त? अब अहिले यो स्थितिमा कसले सुन्ने त पुरुषको कुरा, पुरुषलाई न्याय चाहिँ कसले दिने त भन्ने एउटा प्रश्न लिएर म चाहिँ हजुरहरूको माझमा आएको हुँ।
अवश्य, जस्तो श्रीमानले विवाह गरेको भए अहिले बहुविवाहमा श्रीमतीले भित्र थुनाइसक्नुहुन्थ्यो।
हजुर हजुर, सुनाइसक्नुहुन्थ्यो,
अब अहिले उहाँले सामान्य निवेदन बाहेक अरू दिने बाटै छैन, कानुनले कुनै बाटै दिएको छैन पुरुषलाई भने।
बाटै छैन, बाटै छैन। हजुर, केही प्रुफै दिनु भएको छैन अरे,
हजुर, भने कानुनले पनि केही सोच्नुपर्छ यो विषयमा।
त्यो अवश्य सोच्नु पर्यो।
अवश्य जस्तो महिलालाई जुन अधिकार दिएको छ राम्रो कुरा हो होइन, किनभने धेरैजसो पुरुषभन्दा महिला नै पीडित छन्।
हजुर, पीडित छन्।
तर यो अवस्थामा पीडा दिने पुरुषलाई चाहिँ के हुन्छ त, त्यो पनि त सोच्नु पर्यो भन्ने तपाईँका भनाइ।
हजुर हजुर हो।
अवश्य पनि।
जुन अहिले जुन पीडा पाइरहनु भएको छ उहाँ मात्र, उहाँ त सायद एक्जाम्पल हो, उहाँ त मिडियामा आउनुभयो, तर मिडियाभन्दा बाहिर कति समस्याहरू कति गाउँघरमा यही सहरहरूमा प्राय हुने त सहरहरूमै हो, किनभने जहाँ वेल डेभलप छ त्यही ठाउँमा मान्छेको दिमाग हरेक ठाउँमा घुमेको हुन्छ।
हजुर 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 हजुर।
त्यही हिसाबले एउटा उदाहरण हो। उहाँले त ल मेरो त भएन भनेर उहाँ त एउटा मिडियामा आउन सक्नुभयो। कति पुरुषहरू अझ पनि होलान् मिडियामा फेस गर्न नसक्नेहरू, उहाँहरूलाई चाहिँ कसरी न्याय दिने त? उहाँहरूलाई पनि यसरी नै आफ्नो आफू पीडामा हुनुहुन्छ भनेदेखि आएर आफ्नो के पीडा छ आएर एक एक गरेर पुरुषहरू पनि जति हुनुहुन्छ बाहिर निस्किनुहोस् र यदि तपाईँहरू पीडामा हुनुहुन्छ भने पनि तपाईँहरू बाहिर निस्केर आफ्नो पीडाको चाहिँ समाधान गर्न भन्ने मेरो यही कामना छ।
यहाँहरूले हेरिसक्नु भएको छ। अन्य छिमेकीहरू के भन्छन् निरन्तर जोडिनका लागि अनुरोध गर्दै सिर्जनाजीको फोटो यहाँ छ, जुन सिर्जना 49 वर्षीय वृद्धा, जुन यी महिलाको 49 वर्षीय महिलाको फोटो स्क्रिनमा हेरिरहनु भएको छ। ध्यानले हेर्नुहोला, 60 वर्षीय श्रीमानलाई बिचल्लीमा बनाएर 49 वर्षीय सिर्जनाले 3 लाख पैसा गरगहना र श्रीमानको कपडा शुद्ध लिएर फरार भएकी छिन्। ध्यानले हेर्नुहोस् यो अनुहार, र जहाँ जहाँ देख्नुहुन्छ छर छिमेकले तुरुन्तै हामीलाई सम्पर्क गरिदिनु होला, खबर गरिदिनु होला। यहाँहरूलाई खबर गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलाभ केसी। हस्त नमस्कार।